ल, अब हामी के गर्यौँ, यो चाहिँ आज नयाँ च्याप्टर पढौँ फिजिक्सको, हिट एन्ड टेम्परेचर भन्ने च्याप्टर पढौँ आज, हुन्छ। हिट एन्ड टेम्परेचरमा हाम्रो के छ, हिट एन्ड टेम्परेचरमा हाम्रो के छ कि फर्स्टमा हिटको definition, heat is the form of energy, हाम्रो फर्म अफ इनर्जी हो हाम्रो हिट। अनि टेम्परेचर भनेको के हो, temperature that measures the degree of heat, degree of hotness, बुझ्यो? What is temperature? Temperature is that measures the degree of hotness हो, बुझ्यो? म चाहिँ यसको सर र त्यति टर्म्सहरू मात्रै म भनिदिन्छु, हामीलाई थाहा छ। अरू के छ हामीलाई? Heat always flows from कहाँ भन त? हिट कसरी फ्लो हुन्छ?
Hotter body to colder body.
Hotter body to colder body भनेको higher temperature to lower temperature हो। हाम्रो हायर टेम्परेचरदेखि लोवर टेम्परेचर जहिले पनि फ्लो हुन्छ। अब यिनीहरूको युनिटको कुरा गऱ्यौँ भने हामीले हिटलाई जहिले पनि हामी के गर्छौँ, क्यालोरिमिटरले मेजर, हेर मेजर्ड बाई र युनिट हेरौँ। त हिटलाई हामीले क्यालोरिमिटरले मेजर गर्छौँ, बुझ्यो? टेम्परेचरलाई हामी जहिले पनि के हुन्छ, थर्मोमिटरले मेजर गर्छौँ हो, थर्मोमिटरले। अब क्यालोरिमिटरले हिटलाई क्यालोरिमिटरले मेजर गर्छौँ भने केमा मेजर गर्छौँ हामीले? क्यालोरीमा या जुलमा हो, और जुल। अनि टेम्परेचरलाई यदि हामी थर्मोमिटरले मेजर गर्छौँ भने हामीले के गर्छौँ, डिग्री सेल्सियसमा गर्छौँ या डिग्री फेरेनहाइटमा गर्छौँ और क्याल्भिनमा गर्छौँ। These are the unit हो। हामीलाई यति युनिट त छ। अब हामी थर्मोमिटरको कुरा गरौँ, बुझ्यौ? ल, हामीले के भन्यौँ कि थर्मोमिटर है। अब थर्मोमिटरका हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्यालिब्रेसन हुन्छ हाम्रो हो। अनि हाम्रो यसमा थर्मोमिटरमा हामीले कुन मेटेरियल युज गरेछौँ त्यसमा डिपेन्ड पर्छ यसको थर्मोमिटरको त्यो वर्किङ प्रोसिजर। जस्तै अब मैले के भन्छ डिफ्रेन्ट टाइप्स अफ थर्मोमिटर भनेको के हो? एल्कोहल थर्मोमिटर हो, एल्कोहल थर्मोमिटर, मर्करी थर्मोमिटर छ हाम्रो। Different different types of thermometer छ हाम्रो, यस्तो यस्तो कुराहरू।
हजुर सर।
यो भयो। तर यसको लागि म थर्मोमिटरको त्यो भयो भने हामीले थर्मोमिटरलाई क्यालिब्रेट गर्ने टाइप पनि हुन्छ स्केल। मैले थर्मोमिटरलाई कसरी क्यालिब्रेट गरेको छु, मैले यहाँ चाहिँ थर्मोमिटरलाई क्यालिब्रेट गरेको भनेको त्यसमा मार्किङ गर्नु कतिदेखि कति छ भनेर। यसरी यो जुन मार्किङ गरेको हुन्छ नि, यसलाई यस्तो टाइपको मार्किङ गर्नलाई क्यालोरिमिटर भनिन्छ, सरी क्यालिब्रेसन भनिन्छ, बुझ्यो? अब टाइप्स अफ क्यालिब्रेसन या क्यालिब्रेसन कति हुन्छ स्केलमा। स्केल मिन्स हामीलाई थाहा छ थर्मोमिटरको स्केल गर्दाखेरि we have common formula. हेर यो चाहिँ कमन फर्मुला सबभन्दा इम्पोर्टेन्ट है, बुझ्यौ? This is my common formula. के हाम्रो temperature minus lower fixed point by upper fixed point minus lower fixed point. This is my temperature scale formula, बुझ्यौ? एलएफपी र युएफपी, लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट हाम्रो, बुझ्यौ? हो। अब यसलाई नै यदि मैले क्यालिब्रेट गरिदिएँ भने हामीसँग यसको डिफ्रेन्ट, जस्तै मसँग सेल्सियस छ, सेल्सियस युनिट छ मसँग, यदि मैले सेल्सियसमा नापेँ भने मसँग सेल्सियसको के हुन्छ टेम्परेचर, म त सर्टेन टेम्परेचर राख्छु, म टेम्परेचरलाई मैले सी नै राखेँ फोर सेल्सियसमा। डिफ्रेन्ट स्केल्स अफ थर्मोमिटर भनेको हाम्रो यो सेल्सियस, फेरेनहाइट, केल्भिन ऱ्याङ्किङ छ। तब मैले सेल्सियसको कुरा भने सेल्सियसको टेम्परेचर मैले सी राखेँ, C minus 0 by 100 minus 0, 0 is my lower fix point of Celsius स्केलमा, 100 is my upper fix point हो।
त्यसपछि म फ्यारेनहाइटको गर्छु। फ्यारेनहाइट भनेको मेरो फ्यारेनहाइटको लाई म एफले पनि गर्छु, एफ माइनस 32 बाई 180 माइनस 32, सरी 180 नौ, मैले त 180 भन्ने, यो हाम्रो 212 हुन्छ, 180 is the difference, 212 minus 32 हुन्छ यो, this is Fahrenheit. यसपछि अझ क्याल्भिन स्केल छ। क्याल्भिन स्केल भनेको मेरो K minus 273 by 273 minus 373, यो मेरो क्याल्भिन स्केल हो। क्याल्भिन स्केल पछि मेरो के छ, ऱ्याङ्किङ स्केल। ऱ्याङ्किङ स्केलमा सरी are minus यसको लोवर फिक्स पोइन्ट हाम्रो 492 ऱ्याङ्किङ हुन्छ हाम्रो by 672 minus 492, this is my ranking. यो मेरो डिफ्रेन्ट टाइप्स अफ स्केल र यिनीहरूको कन्भर्सन प्रोसिजर पनि हो। यदि मैले सेल्सियस स्केललाई मैले फ्यारेनहाइट स्केलमा कन्भर्ट गरेँ भने यो दुईवटा इक्वेसन लिएर म चाहिँ कन्भर्ट गर्छु। यसलाई यस्तै गर्नु पऱ्यो भने यसरी म कन्भर्ट गर्छु, बुझ्यो? This is my conversion scale पनि। अनि हामीले एउटा के के कुनै फल्टी मिटर पनि भन्यो कि यसमा यति यति फरक परेको छ, यति यति खराब भएको छ मिटर हो, खराब भएको मिटर भनेको यति हो, यसको मलाई करेक्ट फाइन्ड गर्नु छ भने यी म चाहिँ यो चाहिँ कमन फर्मुला लाउँछु। अब मलाई एउटा जस्तै फर एन इक्जाम्पल मलाई एउटा थर्मोमिटर दियो, त्यसको लोवर एलएफपी दिन्छ मलाई, युएफपी दिन्छ मलाई, बुझ्यौ? त्यसको लोवर फिक्स पोइन्ट यति छ, मेरो अप्पर फिक्स पोइन्ट यति छ भन्यो। अनि लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट यति भएकोमा यसले टेम्परेचर मलाई थिटा डिग्री देखाउँछ भने अब यो चाहिँ थर्मोमिटर मेरो बिग्रियो, बिग्रेर कसरी भयो कि यसले लोवर फिक्स पोइन्ट मलाई 9 डिग्रीले माथि देखाउन थाल्यो र अप्पर फिक्स पोइन्ट पनि मलाई देखाउन थाल्यो सर्टेन डिग्रीले भने मेरो टेम्परेचर कति हुन्छ फाइन्ड गर भनेर। अब एउटा इक्वेसनमा लोवर फिक्स पोइन्ट यति यति राखेर र थिटा डिग्री राखेर म एउटा इक्वेसन बनाउँछु एक साइडमा, अर्को साइडमा लोवर फिक्स पोइन्ट यहाँ पनि छ, यहाँ पनि छ, यो पनि राखेर टेम्परेचरको ठाउँमा टी राख्छु अनि सोल्भ गरेर म चाहिँ निकालिदिन्छु, बुझ्यो? यो प्रोसिजरले हामी हुन सक्छ हामीलाई। त्यो पनि हाम्रो फल्टी मिटर फाइन्ड गर्ने तरिका भयो, बुझ्यौ? ल, डिफ्रेन्ट टाइपको स्केल भयो हाम्रो। अब यसमा हामीले चाहिँ के हजुर
यो केल्भिन वालाको डिनोमिनेटरमा 373 माइनस 273 हुँदैन?
ए हाइएस्ट मिस लोएस्ट, त्यो मैले त्यही भने होला, लेख्न उल्टो भएको होला। ल, अब हामीसँग टाइप्स अफ थर्मोमिटर छ। टाइप्स अफ थर्मोमिटरमा पहिला हाम्रो लिक्विड थर्मोमिटर हो। यसले लिक्विड थर्मोमिटर भयो फर्स्ट हाम्रो। यसमा हाम्रो लिक्विड थर्मोमिटरमा हामीसँग के के छ, एउटा लिक्विड थर्मोमिटर भनेको यस्तो टाइपको थर्मोमिटर जसमा हामीले लिक्विड राख्छौँ र एक्सपान्सन अफ लिक्विडमा डिपेन्ड पर्छ। तब हामीले लिक्विड थर्मोमिटरमा हामीले मर्करी थर्मोमिटर भयो एउटा, एउटा एल्कोहल थर्मोमिटर भयो, बुझ्यो? एउटा मर्करी थर्मोमिटर, एउटा alcohol thermometer. Whenever the mercury is use as a thermometric scale liquid, thermometric लिक्विडमा हामीले मर्करी एज अ युज गर्छौँ भने त्यसलाई मर्करी थर्मोमिटर, र एल्कोहल युज गर्यो भने एल्कोहल थर्मोमिटर भयो हाम्रो, हो। बुझ्यो? हामीले लिक्विड थर्मोमिटर हाम्रो यसरी छ। अब यिनीहरूको lower fix point, upper fix point त्योहरू छ सबै कुरा। अब एक्सपान्सन मैले के भने लिक्विडमा हाम्रो एक्सपान्सन अफ यिनीहरूको लिक्विड भयो भने त्यो कुरा हुन्छ हो। मतलब चाहिँ कि एक्सपान्सन अफ लिक्विड भन्नाले हामीले यो liquid thermometer is always based on the principle of expansion of liquid. Means expansion of liquid means whenever the temperature changes, change in temperature then change in volume.
मिन्स टेम्परेचर चेन्जको कारणले हाम्रो हुन्छ भोल्युम पनि चेन्ज हुन्छ। हो, यही प्रिन्सिपलमा हाम्रो यो थर्मोमिटर डिपेन्ड पर्छ, किनभने टेम्परेचर हाम्रो चेन्ज भयो भने हामीले यहाँ जुन थर्मोमिटर लिक्विड दिएको छौँ हामीले यहाँ, अब टेम्परेचर मैले बढ्दै बढ्दै गयो भने यसको पनि भोल्युम इन्क्रिज हुनु पऱ्यो भने यो चाहिँ माथि इन्क्रिज हुँदै जान्छ, अझै टेम्परेचर चेन्ज अझै भोल्युम इन्क्रिज। अनि यो चाहिँ हाम्रो एउटा अब एउटा सर्टेन टाइमपछि एउटा कन्सटेन्ट टेम्परेचर मेन्टेन हुन्छ। हो, अब त्यो टेम्परेचरमा यसको कति राइज भयो त्यति नै हाम्रो थर्मोमिटर भयो, त्यति हाम्रो डिग्री सेल्सियस या डिग्री जुन युनिट दिएको छौँ त्यो युनिट हाम्रो त्यसलाई मेजर गर्न सकिन्छ, बुझ्यो? यति कुरा अब हाम्रो टाइप्स अफ थर्मोमिटर र थर्मोमिटरको प्रिन्सिपल, थर्मोमिटर कुन कुन प्रिन्सिपलमा काम गर्छ मलाई हो। अब हामी आऊँ के एक्सपान्सन अफ सोलिडमा आऊँ। के भन्छौँ हामीले? Expansion of solid. Expansion of solid भन्ने कन्सेप्ट छ कि छैन अलिकति पनि? हेलो हेलो,
हजुर सर।
एक्सपान्सन अफ सोलिड भन्ने कन्सेप्ट छ कि
छैन सर।
ए छैन। ल, एक्सपान्सन अफ सोलिडले चाहिँ के भन्छ नि, वेनेभर यदि हामी कुनै पनि सोलिडलाई जोसँग कन्डक्सन पावर बढी छ या चाहिँ जुन पनि सोलिडलाई नर्मली सोलिडलाई हामीले हिट गऱ्यौँ, एउटा सोलिड छ यसलाई हामीले हिट गऱ्यौँ, मिन्स we supply hit, यसलाई हिट सप्लाई गऱ्यो भने यो यसको भोल्युम इन्क्रिज हुन्छ, बुझ्यो? When we supply heat the volume of या यो हाम्रो सोलिड हाम्रो डिफर्म हुन्छ, बुझ्यो? डिफर्म हुन्छ, चेन्ज हुन्छ, जति भोल्युममा त्यसको बढ्छ, एरिया पनि बढ्छ, त्यो पनि कुरा हुन्छ, बुझ्यो नि? हो, अब मैले यसलाई कुल गरेँ भने कुल गरेपछि फेरि यसको भोल्युम डिक्रिज हुन्छ, बुझ्यो? हो, यस्तो टाइपको फेनोमेना सोलिडले देखाउँछ, त्यस्तो टाइपको फेनोमेनालाई भन्छ हामीले एक्सपान्सन अफ सोलिड। अब हेर, अब हाम्रो के हुन्छ, यदि मैले यहाँ चाहिँ तिन किसिमका हुन्छन्। यदि मैले एउटा सानो रड लिएँ, हो, रड लिएँ, रडलाई मलाई हिट गरेँ मैले, हो। अब हेर, यो रडलाई मैले हिट गरेँ भने रड त धेरै पातलो हुन्छ भने यो अलिकति यसले अलिकति अलि यसको लेन्थ इन्क्रिज हुन्छ, बुझ्यौ? अलिकति हाम्रो लेन्थ इन्क्रिज हुन्छ हिट गरेपछि। पहिला यत्रो थियो भने अब यत्रो भइहाल्छ मेरो हिट गरेपछि, हिट सप्लाई गरेपछि है। हो, अब यो त हेर्दाखेरि अब यसको त यो त धेरै पातलो हुन्छ भने हाम्रो यो के हो, एक्सपान्सन इन हाम्रो एल थियो, अलिकति मेरो यति बढ्यो, this is my del L यति बढ्यो मेरो, भयो। हो, हेर्दाखेरि त यो त मेरो लेन्थमा मात्रै बढिरहेछ, हो कि होइन? हो, यस्तो टाइपको expansion of solid that shows the increase in the yeah change in the length whenever a heat is supplied, then that type of change expansion is called linear expansion. Linear के भन्यो? लिनियर एक्सपान्सन हो। लिनियर भनेको के हो? एउटा लेन्थमा मात्रै लेन्थमा मात्रै बढ्नुलाई लिनियर एक्सपान्सन भनिन्छ। अब लेन्थमा मात्रै बढ्नुलाई लिनियर एक्सपान्सन भनेपछि यसको फर्मुला के हुन्छ मेरो? एल इक्वल्स टु, एल भनेको मेरो यो L, L equals to L naught, मेरो यो चाहिँ इन्क्रिज भएपछि मेरो एल not भइसकेको रहेछ, L equal to L naught 1 plus alpha del theta, बुझ्यौ? अब हेर, अब यहाँ चाहिँ मैले उल्टो भने के भने, यहाँ नोटेसन उल्टो गरिदिएँ मैले। ए, this is my the formula of linear expansion. Means के, अब मैले कति हिट सप्लाई गरेँ भने मेरो कति चेन्ज हुन्छ त्यो मेरो, बुझ्यौ? अब यो हाम्रो के हुन्छ, this is my L naught, यसलाई मिन्स यसको original length L naught equal to original length हो, एल not हाम्रो ओरिजिनल लेन्थ हो। यो अल्फा भनेको नि हाम्रो, अल्फा भनेको नि coefficient of linear expansion, coefficient अब हाम्रो लिनियर एक्सपान्सन हो हाम्रो, बुझ्यौ? अल्फा भनेको हाम्रो के हो? कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन हो। यसको मतलब हामीलाई चाहिँ के हुन्छ, म अलिकति माथि गर्छु यसलाई, हो, मतलब कि एउटा सर्टेन मेटेरियलले नि, एउटा सर्टेन मेटेरियलले हाम्रो अब यो मेरो मेटेरियल हो, मेटेरियललाई मैले 1 डिग्रीले हिट गरेँ, 1 डिग्रीले हिट गरेँ भने यो मेरो कतिले चेन्ज हुन्छ तिनीहरूको। अब यो मेटेरियललाई मैले 1 डिग्रीले, 1 डिग्री है, फेरि 1 डिग्री मैले के पनि लेखिरहेको छैन, जस्ट चेन्ज इन 1 डिग्री हुनु पर्यो। चाहे त्यो 1 डिग्री मेरो सेल्सियस स्केलमा चेन्ज होस्, चाहे त्यो 1 डिग्री फरेनहाइट स्केलमा चेन्ज होस्, चाहे 1 मेरो क्याल्भिनमा चेन्ज होस् या 1 डिग्री ऱ्याङ्किङमा चेन्ज होस्, मलाई मतलब भएन। मलाई एज अ अन्तिममा मलाई 1 डिग्री मात्रै चेन्ज हुनु पर्यो, बुझ्यो? हो, 1 डिग्री चेन्ज हुनको लागि, चेन्ज गर्नको लागि हामीले कति हिट सप्लाई गर्छौँ, पहिला त्यो हिट सप्लाई, र त्यति हिट सप्लाई गरेपछि मैले कति हाम्रो यो चेन्ज इन लेन्थ पाएँ मैले, हो। त्यो हामीले डिफाइन गर्दाखेरि हामीले एउटा त कन्सट्यान्ट आउँछ, कुनै पनि एउटा मेटेरियलको नि एउटा कन्सट्यान्ट आउँछ, जहिले पनि त्यो कन्सट्यान्ट हुन्छ, यति नै चेन्ज हुन्छ भनेर 1 डिग्रीमा गर्दाखेरि हो। त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ coefficient of linear expansion of that material. यो हाम्रो मेटेरियल पछि फरक पर्छ। कपरको मेरो कफिसियन्ट के, कपरको मेरो सर्टेन होला भने मेरो अर्कोको अर्को हुन्छ, ब्रासको अर्को हुन्छ, मेटेरियलमा डिपेन्ड पर्छ हो। अनि del theta is equals to change in temperature, बुझ्यो? अब त हामीले यहाँ के गर्यौँ, हामीले यहाँ के गरिरहेछौँ भने मैले चाहिँ कि सानो पातलो मैले रड लिएँ नि, पातलो रड लिएँ, त्यसलाई मैले हिट सप्लाई गरेँ लिएँ। तर मैले एउटा पातलो सिट लिएँ, ल मेटलको एउटा पातलो पेपर जस्तो मैले सिट लिएँ, एउटा प्लेट लिएँ। अब मैले यसमा मैले हिट सप्लाई गरेँ भने यो त चारैतर्फबाट इन्क्रिज हुन्छ नि, यताबाट पनि इन्क्रिज हुन्छ, यो साइड पनि इन्क्रिज हुन्छ, हो हुन्छ कि हुँदैन? हो। तर यो चारैतर्फबाट इन्क्रिज हुनुको मतलब के हो? इन्क्रिज इन एरिया हो। यसको मतलब के हो? इन्क्रिज इन एरिया हो कि होइन? होइन त?
हजुर सर।
हो। अब यस्तो टाइपको increase means whenever we supply the heat then there is a change in the area, that type of expansion, यसलाई एक्सपान्सन भन्यौँ न त, किन यो त एक्सपान्ड भएर थियो नि, that type of expansion is known as superficial expansion. Superficial expansion यस्तो टाइपको एक्सपान्सनलाई। अब यसलाई नै हामीले के गरौँ, सेम। अब मैले एरिया मलाई निकाल्नु पऱ्यो, कति एरिया चेन्ज भइरहेछ भने म चाहिँ इनिसियल एरिया लिन्छु 1 प्लस यहाँ मेरो बिटा राख्छु र डेल थिटा राख्छु, सेमै सेम छ मेरो हो। अब यहाँ मेरो बिटा भनेको के हो? कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन, बुझ्यौ? मिन्स 1 डिग्री चेन्ज हुनका लागि मेरो कति कति त्यहाँ हुन्छ चेन्ज, त्यसलाई भन्छ त्यो एउटा कोएफिसिएन्ट छ, कोएफिसिएन्ट डिफरेन्स छ, त्यसलाई भन्छ 1 कोएफिसिएन्ट अफ सुपरफिसियल हो, बुझ्यौ? अब हामीले एरियामा कुरा गऱ्यौँ भने हामीले यसलाई बाँकी त्यही हो, यो भनेको इनिसियल एरिया, यो भनेको डेल थिटा, बुझ्यौ? हो। अब हामीले यहाँ के गरौँ, अब मैले एउटा स्फेयर बल नै लिएँ, ल स्फेयर बल लिएँ, यसलाई हिट गऱ्यो भने यो त हाम्रो कम्प्लिटली स्फेयर बल भनेको हाम्रो तिनटै डाइरेक्सनमा चेन्ज हुन्छ, यसको भनेको त्यसको मेरो भोल्युम चेन्ज हुन्छ, हो कि होइन? त्यो स्फेयर बलको मेरो भोल्युम चेन्ज हुन्छ भनेको त्यो चेन्ज इन भोल्युम भनेको क्युबिकल एक्सपान्सन। त्यसलाई के भन्छ भने क्युबिकल एक्सपान्सन भन्छ। यसको पनि क्युबिकल एक्सपान्सन फाइन्ड गर्ने फर्मुला के हो? V equals to V naught 1 plus यसलाई हामी गामाले भनौँ, गामा डेल थिटा। यो गामा भनेको हाम्रो coefficient of cubical expansion, बुझ्नुपर्ने हो। एनोमलस एक्सपान्सन अफ हो, यो कति सुने सुने जस्तो लागिरहेछ?
हजुर सर, सुनेको छु।
हो, एनामोलस एक्सपान्सन अफ वाटर। यो भन्नुको मतलब चाहिँ के हो नि, हेर पानीले जुन हामीले अघिदेखि के पढ्यौँ, यदि हाम्रो टेम्परेचर इन्क्रिज हुन्छ भने भोल्युम इन्क्रिज हुन्छ, त्यो पढ्यौँ हामीले हो। अघिदेखि हामीले त्यही पढेको छौँ, टेम्परेचर इन्क्रिज भइरहेछ भने भोल्युम इन्क्रिज भइरहेछ। यो के भन्छ क्युबिकल एक्सपान्सनले पनि त्यति भन्यो, टेम्परेचर बढ्यो मेरो भोल्युम बढ्यो भनेर हो। तर पानीले एउटा यस्तो किसिमको नेचर देखाउँछ नि, त्यो कि यस्तो किसिमको नेचर देखाउँछ एट अब 0 डिग्री सेल्सियसदेखि यदि मैले बढ्दै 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 टेम्परेचर बढाउँदै गएँ मैले पानीको 4 डिग्री सेल्सियसमा, 4 डिग्री सेल्सियससम्म मैले बढाएँ हो, 4 डिग्री सेल्सियससम्म मैले बढाएँ यसलाई। अब यो बिचमा के हुन्छ नि, हामीले त यो नर्मली के हुनुपर्ने हो, जेनरली के हुन्छ म्याटर त यो म्याटर भनेको जुन पनि चिज अरू कुनै पनि चिज हाम्रो के हुन्छ एक्सपान्ड हुनु पर्यो, एक्सपान्ड हुनुको मतलब त्यसको भोल्युम इन्क्रिज हुनु पर्यो हो। तर 0 देखि 4 डिग्री सेल्सियसमा पानीले चाहिँ कस्तो बिहेभियर गर्छ नि, चाहिँ कि हाम्रो गेट्स भोल्युम डिक्रिज, बुझ्यो, भोल्युम घट्दै जान्छ, हाम्रो उल्टो काम गर्छ, बुझ्यौ। 0 देखि 4 डिग्री सेल्सियसमा भोल्युम डिक्रिज हुन थाल्छ। अब 4मा त पुग्यो, 4मा हाम्रो के हुन्छ एट 4 हाम्रो के हुन्छ नि, हामीले 4मा ठ्याक्कै एट डाइरेक्ट 4 डिग्रीमा हाम्रो के हुन्छ भोल्युम लोएस्ट भोल्युम हुन्छ। हामीले एट 4 डिग्री वाटरले सबभन्दा कम भोल्युम अकुपाई गर्छ, बुझ्यो। अब हामीसँग थाहा छ density equal to mass by volume हो, हो किन? अब हाम्रो मास त हाम्रो वाटरको त कन्सट्यान्ट रहन्छ मेरो, त्यत्रो त्यो मास त मेरो कन्सट्यान्ट हुन्छ भने मेरो density is inversely proportional to volume छ। मेरो भोल्युम यदि मेरो लिस्ट भयो भने मेरो डेन्सिटी हाइएस्ट हुन्छ। Means at 4 degree C I have lowest volume then I have max density, हो कि होइन? भने हो। अब 4 डिग्री सेल्सियसदेखि यदि मैले अझै हिट प्रोभाइड गरेँ यसलाई, के गरेँ मैले अझै हिट प्रोभाइड गरेँ भने 4देखि मेरो यदि टेम्परेचर बढ्दै बढ्दै गयो मेरो भने मेरो के हुन्छ भोल्युम will अब वाटरले नर्मल प्रोपर्टी देखाउँछ। Means now volume increase, volume increase हुन्छ, डेन्सिटी घट्दै जान्छ। हाम्रो अब डेन्सिटी अब एउटा कन्सट्यान्ट हुन्छ, हाम्रो भोल्युम इन्क्रिज भइरहन्छ, त्यो कमन कुरा भयो अब, बुझ्यो। अब 4देखि अब हाम्रो जति पनि माथि जायौँ हामीलाई त्यति नै भन्छ। यस्तो टाइपको बिहेभियर जुन पानीले देखाउँछ नि त्यसलाई हामी के भन्छौँ anomalous expansion of water. Means यो त एनोमलस हो, यो त हाम्रो रेगुलर त भएन नि हो। अब यसको के हो नि, यसमा के हुन्छ नि, अब मैले यस्तो सपोज कुनै किसिमको मैले पोन्ड हेरेँ हो, पोन्ड हेरेँ, मेरो बाहिरको टेम्परेचर मेरो 0 डिग्री सेल्सियसभन्दा पनि कम छ मेरो। ल मलाई एटमोस्फेरिक प्रेसर -10 डिग्री छ बाहिरको टेम्परेचर मेरो, बुझ्यो। 10 डिग्री छ भने मलाई के हुन्छ कि अब हेर, अब मेरो भोल्युम डेन्सिटी मेरो जति बढी हुन्छ त्यति मेरो के हुन्छ त्यो त्यति तल हुन्छ हाम्रो, हो कि होइन? तल भनेको त्यो चाहिँ डुब्छ, डेन्सिटी बढी हुनुको त्यो डुब्नु, पानीभन्दा डेन्सिटी मेरो जेको पनि बढी हुन्छ त्यो चाहिँ डुब्छ, जेको डेन्सिटी कम छ त्यो तैरिन्छ भनेर हामीले कन्सेप्ट छ कि छैन हामीसँग?
हजुर सर, छ।
हो, त्यही कन्सेप्टमा हामीले अब हेर, अब हाम्रो कि यहाँदेखि 0देखि 4मा जाँदाखेरि मेरो डेन्सिटी बढ्दै गइरहेछ, तब पनि 4मा म्याक्सिमम भइरहेछ, मिन्स 0मा मेरो लिस्ट छ, लिस्ट डेन्सिटी छ मेरो, हो भने मेरो डेन्सिटी सबभन्दा माथि, मेरो सबभन्दा माथिको लेयरमा मेरो जहिले पनि के हुन्छ, सपोज सबभन्दा माथिको लेयरमा मेरो 0 डिग्री सेल्सियसको पानी बसिरहन्छ, हो। अब त हामीलाई थाहा छ कि टेम्परेचरको डिफ्रेन्स हुन्छ भने मेरो के हुन्छ, अब त टेम्परेचर त मेरो 10 डिग्री सेल्सियस त मेरो त यतिको हुँदैन, पहिला मेरो सर्टेन इन्भाइरोमेन्ट होला 5 डिग्री सेल्सियस होला, 5 डिग्री मेरो घटेर 4 डिग्री सेल्सियस आउँछ। 4 डिग्री सेल्सियस जब आउन थाल्यो त्यति बेला हाम्रो पानी यहाँ तल गएर बस्थ्यो। तल किन बस्यो, सबभन्दा कम भोल्युम हुन्छ, कम भोल्युम मेरो तल हुन्छ, अनि प्लस यसको डेन्सिटी सबभन्दा बेसी हुन्छ। 4 डिग्री सेल्सियसमा पानीले सबभन्दा म्याक्सिमम डेन्सिटी कभर गर्छ। जब म्याक्सिमम डेन्सिटी कभर गर्यो भने त्यो चाहिँ हाम्रो सबभन्दा तल गएर बस्छ। हाम्रो 4 डिग्री सेल्सियसको पानी भयो, मिन्स जब पानी अब बिस्तारै घट्दै गयो, मेरो टेम्परेचर घट्यो, मेरो 3 डिग्रीमा आयो। 3 डिग्री आएमा हाम्रो के हुन्छ, डेन्सिटी 4 डिग्रीभन्दा अलिकति बेसी हुन्छ मेरो, अलिकति अझै कम डेन्सिटी हुन्छ, हो। डेन्सिटी कम भयो, डेन्सिटी कम भनेको मतलब के भयो, मेरो त्यो तैरिनु भयो भनेको मेरो यहाँदेखि अलि माथि यहाँ चाहिँ लेयर बनाएर बस्छ 3 डिग्री सेल्सियसको पानी मेरो, हो। यो अझै घट्यो भने यो चाहिँ यहाँ मेरो 2 डिग्री सेल्सियसको हुन्छ, योभन्दा अझै घट्यो यहाँ मेरो 1 डिग्री सेल्सियसको हुन्छ, हो। योभन्दा अझै घट्छ मेरो 0 डिग्रीमा आयो भने त्यो आइस बन्छ अनि आइस मेरो कहाँ हुन्छ? 0 डिग्री सेल्सियसको टपमा भइहाल्छ। हो, हामीले यस्तो टाइपको नेचर पाउँछौँ, बुझ्यौ? हो। अब यसको इम्पोर्टेन्स के हुन्छ कि अब जति पनि कोल्ड क्लाइमेटमा हाम्रो एक्वाटिक प्लान्टहरूको लाइफ मेन्टेन हुन्छ। किन? किनभने माथिको बरफ हुन्छ, तर तल त मेरो 4 डिग्री सेल्सियसको पानी नै हो नि। मेरो आइस फर्मेसन त 0 डिग्रीमा मात्रै हुन्छ, 1 2 3 4 डिग्रीमा त मेरो वाटर नै हुन्छ, हो, लिक्विड स्टेटमै हुन्छ भने तल हाम्रो एक्वाटिक लाइफ हुन्छ। This is known as anomalous expansion of water. म बुझेँ हामीले?
हजुर सर।
ल, अब हामीलाई के आउँछ? Now let us talk about हामीले के हुन्छ अब हिट एन्ड थर्मोडाइनामिक्समै एउटा पोर्सन के आउँछ हामीलाई? क्यालोरिमेट्री भनेर आउँछ। के भनेर आउँछ हामीलाई? क्यालोरिमेट्री। बुझ्यो? क्यालोरिमेट्री। अब क्यालोरिमेट्री भनेको तिमीहरूले 10मा क्यालोरिमेट्री छ हो?
होइन सर, थिएन। थिएन।
अब क्यालोरिमेट्री भन्ने टर्म चाहिँ नहोला, तर यो त होला नि। हामीले quantity of heat Q equals to quantity of heat find गर्नु Q equal to MS dt, यो फर्मुला त थियो हाम्रो।
हजुर सर।
हो, यही फर्मुला भनेको क्यालोरिमेट्री भनेको के हो नि? क्यालोरिमेट्री भनेको यो it is the science, it is a science, हाम्रो एउटा science, sorry, it is a part of a science or that यसकोले के भन्छ नि, that measures the amount of heat release or absorb during the, अब हाम्रो कुनै पनि प्रोसेस हुँदाखेरि कुनै पनि प्रोसेस भइरहेछ भने मेरो त्यो प्रोसेस हुँदाखेरि मेरो त्यहाँ प्रोसेसमाबाट मेरो कति हिट रिलिज हुन्छ र कति हिट गेन गर्छ, त्यो heat quantity of heat measure गर्नको साइन्सलाई क्यालोरिमेट्री भनिन्छ र जुन डिभाइसले मेजर गर्छ त्यो हिट त्यसलाई क्यालोरिमिटर भनिन्छ। हामीले क्यालोरिमिटरले हिटलाई मेजर गर्थ्यौँ हामीले, हो, त्यो त्यही हो। क्यालोरिमेट्री भनेको हाम्रो त्यही हो, the science of measuring the quantity of heat, त्यसलाई क्यालोरिमेट्री भनिन्छ, जुनमा हामी पढ्छौँ। अनि जुन डिभाइसले मेजर गर्छौँ त्यसलाई क्यालोरिमेट्री क्यालोरिमिटर भनिन्छ। बुझ्यो? अब यो हाम्रो हामीले क्यालोरिमिटर भनेको हाम्रो के हुन्छ? क्यालोरिमिटर भनेको क्वान्टिटी अफ हिट भनेको मास इन्टु एस भनेको स्पेसिफिक हिट क्यापेसिटी र टी भनेको हाम्रो चेन्ज इन टेम्परेचर हो। यो त थाहा छ?
हजुर सर, यो थाहा छ।
ल, यो हामीलाई थाहा छ। अब यसको क्यालोरिमेट्रीको प्रिन्सिपल के छ हामीसँग? हाम्रो कुन प्रिन्सिपलमा काम गर्छ भनेर यसको मतलब कि heat lost by हाम्रो के हुन्छ नि, यो heat loss by hot body is always equals to heat lost by, sorry, heat loss heat gain. What is our principle? हाम्रो प्रिन्सिपल जहिले पनि यही हो, heat loss by a hot body, hot बडीले जति हिट लस गर्छ त्यो हिट कोल्ड बडीले गेन गर्छ हाम्रो। This is the principle, बुझ्यौ? हो। हामीसँग स्पेसिफिक हिट क्यापेसिटी भनेको एस। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो थाहा छ?
हजुर सर।
ल भन त ल अब के भनेर।
The amount of heat required to raise the temperature of 1 kg of water by 1 degree Celsius is known as specific heat capacity.
एक केजी मास भएको कुनै पनि सब्सटेन्सलाई मैले हिट सप्लाई गरेर म कति क्वान्टिटी अफ हिट सप्लाई गर्छु ताकि त्यसको टेम्परेचर मेरो 1 डिग्रीले इन्क्रिज हुन्छ। ओके, 1 डिग्रीले इन्क्रिज हुन्छ हो। अब त्यो क्वान्टिटी अफ मैले कति हिट लगाएँ भने त्यो क्वान्टिटी अफ हिट हुन्छ नि कति लाग्छ त्यसलाई भन्छ हामीले specific heat capacity, means the quantity of heat, कति हिट हामीले रिक्वायर्ड हुन्छ त्यसलाई। अनि कमनली वाटरको स्पेसिफिक हिट क्यापेसिटी हामीसँग कति हुन्छ?
4200 joule per kg degree per degree Celsius हुन्छ हाम्रो। This is our specific heat capacity of water.
हजुर sir.
किनभने हामीले वाटरमै काम गर्छौँ, त्यो भएर स्पेसिफिक वाटर चाहिँ लर्न गर्नु पर्यो। अर्को आउँछ हाम्रो थर्मल क्यापेसिटी। थर्मल क्यापेसिटी भनेको के हो? थाहा छ? अलिकति कन्सेप्ट छ कि छैन यसको बारेमा? हेलो, हो, ल अहिले हामी स्पेसिफिक हिट क्यापेसिटीमा हामीले के भन्यौँ, 1 केजी अफ मासलाई मैले 1 डिग्री सेल्सियसमा चेन्ज गर्नु पर्यो हो।
थाहा छैन सर।
1 डिग्री सेल्सियसले बढाउनु या घटाउनु पर्यो भने जति मलाई हिट लाग्छ ताकि त्यति चेन्ज गर्नका लागि त्यसलाई स्पेसिफिक हिट क्यापेसिटी भन्यौँ हामीले, हो हो कि होइन?
हजुर सर।
हो। अब हामीले के गर्छौँ, अब त मैले त 1 केजी अफ मास भने, अब मैले एम केजी अफ मासलाई भने मैले, मलाई जति पनि होस्, बुझ्यौ, मलाई जति पनि होस्, जति पनि मास छ, मलाई यत्रै मास छ, जति 1 केजी हुनु पऱ्यो, मेरो जति पनि मास छ एम केजी अफ मासलाई मैले के गर्नु पऱ्यो, हिट सप्लाई गरेर मलाई 1 डिग्री सेल्सियसमा चेन्ज ल्याउनु पऱ्यो, 1 डिग्रीले चेन्ज ल्याउनु पऱ्यो, माथि या तल मिस इन्क्रिज या डिक्रिज गर्नु पऱ्यो भने मलाई त्यो जति मास, जति पनि मास होस् त्यसलाई गर्नका लागि, त्यसलाई चेन्ज गर्नका लागि हामीलाई कति हिट लाग्छ, त्यो हिट भनेको थर्मल क्यापेसिटी। थर्मल क्यापेसिटी भनेको मलाई मास इन्टु एस भनिन्छ। मिन्स हेर, स्पेसिफिक ग्राभिटी भनेको के हो, मेरो 1 केजी मासको लागि हो। मलाई एम केजी छ भने एमले म मल्टिप्लाई गरिदिएँ भने मलाई पाइहालेँ मैले एम केजी, त्यही भएर एमएस। थर्मल क्यापेसिटीलाई एले डिफाइन गऱ्यौँ हामीले, ए इक्वल टु एमएस हुन्छ। मिन्स जति केजीको मास हामीलाई चेन्ज हुन्छ त्यति केजीको मास र त्यो जुन जुन सब्सटेन्स हुन्छ त्यो सब्सटेन्सको स्पेसिफिक ग्राभिटीसँग, सरी स्पेसिफिक हिट क्यापेसिटीसँग यदि मल्टिप्लाई गऱ्यो भने MS, that is known as thermal capacity. बुझ्यौ?
अनि सर यो केले डिनोट गर्नुभयो थर्मल क्यापेसिटीलाई?
एले, A equal to MS, thermal क्यापेसिटीलाई A equal to MS भयो। त्यसमा थर्मल क्यापेसिटी। अब एउटा अझै टर्म चाहिँ के हो, वाटर इक्विभ्यालेन्ट। यो टर्महरू जस्ट सम्झिनु मात्रै। वाटर इक्विभ्यालेन्ट, वाटर इक्विभ्यालेन्ट भनेको यो पनि टर्म त नसुन्नु होला।
छैन सर।
हो, वाटर इक्विभ्यालेन्ट भनेको नि के हो नि, मैले यहाँ एउटा सब्सटेन्स लिएँ हो, मैले यहाँ सब्सटेन्स लिएँ, यसलाई मैले 1 डिग्री सेल्सियसमा मैले चेन्ज गरेँ, बुझ्यौ? 1 डिग्रीमा गरौँ या मैले जस्तै मैले यहाँ मेरो कति डिग्रीमा गर्छु म चेन्ज, त्यो पनि यहाँ चाहिँ फिक्स हुँदैन। मैले सपोज यो सब्सटेन्सलाई मैले 5 डिग्रीमा मैले चेन्ज ल्याएँ, बुझ्यौ? इन्क्रिज गराएँ, मैले 5 डिग्री इन्क्रिज गराएँ। अनि 5 डिग्री इन्क्रिज गराउनका लागि मलाई Q equals to Y joule भनेर मलाई इनर्जी लाग्यो, बुझ्यौ? यो बुझ्यो थिएँ कि मेरो म यसमा 5 डिग्रीको राइज भएको छ टेम्परेचरमा, 5 डिग्रीको राइज टेम्परेचरमा हुनका लागि यसको स्पेसिफिक ग्राभिटी के न के एस हुन्छ भने मलाई वाइ लाग्यो, why amount of heat लाग्यो यसलाई 5 डिग्रीमा चेन्ज गर्नका लागि हो। अब म के गर्छु नि, म एउटा एमाउन्ट अफ एउटा मास अफ पानी लिन्छु, वाटर लिन्छु हो, त्यो वाटर लिन्छु, बुझ्यौ? अब मेरो मास मलाई थाहा भएन, म के गर्छु यहाँ क्यू मसँग छ, म के गर्छु यो पानीलाई म यसमा यति पानी यति मास लिन्छु नि, सपोज मैले एम केजी अफ मास लिएँ, बुझ्यौ? एम केजी अफ मास लिएँ र यसलाई मैले क्यू सप्लाई गर्छु, क्यू इक्वल टु why नै सप्लाई गर्छु, जुन मैले यो वाइले नि त्यति नै क्यू यो पानीमा सप्लाई गर्छु र म हेर्छु मलाई 5 डिग्री सेल्सियसमै मलाई चेन्ज चाहियो यसमा पनि, बुझ्यौ? भने अब मैले त मास लिएँ भने म के गर्छु, हामीसँग के छ क्यू इक्वल टु एमएसडिटी छ हो। मलाई यो पनि मलाई के भन्छ, यो पनि मलाई कन्सटेन्ट राख्नु छ, मलाई के भन्छ यो 5 डिग्रीमा मलाई राख्नु छ, क्यू पनि मसँग वाइ नै छ हो। स्पेसिफिक ग्राभिटी मलाई 42 भयो, यसको मतलब के 4200 भयो हो।
भने यसको मतलब के, मैले सपोज एम राखेँ, एमले मलाई 5 पुगेन भने म मास बढाइदिन्छु। मिन्स मलाई अब यति नै मेन्टेन गर्नको लागि मलाई मास मात्रै भ्यालु हुन्छ कि भ्यारी गर्नु पऱ्यो कि परेन, हो किन? सुरुमा मैले एमकेजी लिएँ, एमकेजीले मलाई पुगेन भने म एम प्लस अझै बढाउँछु, अझै बढाउँछु, हो। तब मलाई एउटा यस्तो टाइम त पुग्छ, एउटा त यस्तो त यस्तो त टाइम पुग्छ कि त्यति बेला कि त्यति मासले जति मास हामी बढाएको हुन्छौँ, जति मास हुन्छ, सपोज मैले एम क्यापिटल एम मास मैले लगेँ, क्यापिटल एम मास भएको पानी मैले लिएँ र त्यो क्यापिटल एम मास भएको पानीमा यदि मैले क्वान्टिटी अफ हिट why मैले सप्लाई गरेँ भने त्यसलाई मलाई 5 डिग्री सेल्सियस चेन्ज भयो। हो, यो जुन केस भन्यो नि हामीले, means the mass of a water M, capital M, यो यस्तो मास अफ वाटर जसले means that gain or loss the same amount of heat, जसले same amount of heat for the same change in temperature, बुझ्यो नि। यसका रेस्पेक्टमा हाम्रो वाटर इक्विभेलेन्ट भनेको के हो, यसले जति गर्छ नि त्यति नै इक्विभेलेन्ट वाटर हामी, त्यति इक्विभेलेन्ट केजी अफ वाटर हामी निकाल्छौँ, जसले हाम्रो सेम फेनोमेना फलो गरोस्, त्यसलाई हामी वाटर इक्विभेलेन्ट भन्छौँ। बुझ्यो?
सर एकपल्ट अझै बुझाइदिनु।
यसको भन्नुको मतलब नि, हेर, हामीले एउटा स्फियर लिएको छौँ, हो। स्फियरमा मैले के गरेँ, मैले 5 डिग्री सेल्सियसमा मैले चेन्ज ल्याएँ र why degree Celsius, sorry why 5 degree सेल्सियसमा change ल्याउनका लागि मलाई कति वाइ जुल खर्च भयो हिट। यो कुरा बुझ्यो?
हजुर सर।
हो। अब हामीलाई वाटर इक्विभेलेन्टले के भन्छ नि हामीलाई चाहिँ कि मलाई यति नै गर्नु छ, मलाई 5 डिग्री सेल्सियस नै मलाई चेन्जमा ल्याउनु छ मलाई, बुझ्यौ? Rise या डिक्रिज, इन्क्रिज या डिक्रिज, मलाई 5 डिग्री सेल्सियस नै मलाई चेन्ज ल्याउनु छ टेम्परेचरमा, त्यो पनि केमा, पानीमा। यहाँ त हामीले कुनै कुनै सब्सटेन्समा गरिरहेको थियो नि, यहाँ हामीले पानीमा ल्याउनु छ। तर मलाई के हुन्छ, 5 पनि मलाई कतिमा हुनु पऱ्यो, जति यहाँ जति why supply गरेर, सपोज मैले सर्टेन why supply गरेर मेरो 5 डिग्री त चेन्ज हुन्छ नि, हो कि होइन? एउटा फिक्स हुन्छ नि त। Why supply गरेँ, why supply of heat गरेँ, मलाई 5 डिग्री चेन्ज भयो भने यहाँ पनि मलाई पानीमा पनि मलाई त्यही हुनु पऱ्यो, म वाइ नै चेन्ज गर्छु, वाइ नै सप्लाई गर्छु, मलाई 5 डिग्रीमै चेन्ज हुनु पऱ्यो। पानी पनि मैले सेम मलाई चेन्ज हुनु पऱ्यो। म चाहिँ वाइभन्दा बेसी मैले सप्लाई गर्दिनँ, कम पनि गर्दिनँ, मलाई वाइ नै सप्लाई गर्छु। अनि वाइ नै सप्लाई गरेपछि why joule of heat नै सप्लाई गरेपछि मलाई 5 डिग्री नै चेन्ज आउनु पऱ्यो जसरी पनि। तब यही मलाई मेन्टेन गर्नका लागि मलाई के गर्नु पऱ्यो, पानीको मास त बढाउनु पऱ्यो, हो किन? मास बढाउनु पऱ्यो भने हो। एउटा यस्तो मास अफ पानी, पानीको एउटा यति कि सपोज भनौँ मैले 20 केजी अफ पानी लिएँ, यो मेरो 5 केजी मलाई यो मेरो 5 केजी मात्रै, 5 केजीको मात्रै स्फियर हो मेरो, हो। सपोज मलाई 20 केजी, सपोज मलाई 20 केजी अफ पानी जति बेला लिएँ, त्यसलाई 20 केजी अफ पानीमा मैले के गरेँ, why supply गरेपछि मलाई 5 नै आयो, 5 डिग्री नै चेन्ज आयो, बुझ्यौ? हो, त्यही हो कि कति मासमा मलाई 20 केजीमा त भयो नि, हो किन? यही यो mass means 20 kg water means the mass of water, कति मास अफ वाटरमा मलाई सेम चेन्ज हुन्छ, सेम हिट सप्लाई गर्दाखेरि मलाई सेम टेम्परेचर चेन्ज हुनु पऱ्यो दुवैमा, बुझ्यौ? सेम हिट, मैले सेम हिट सप्लाई गरेको छु, सेम टेम्परेचर मलाई चेन्ज आउनु पर्ने हो। तर त्यो कति मास अफ हिटमा, कति मास अफ वाटरमा त्यति चेन्ज आउँछ त्यो हामीले फाइन्ड गर्नु पऱ्यो। हो, त्यही मास अफ वाटरलाई के भन्छ हामीले, वाटर इक्विभ्यालेन्ट भनिन्छ, बुझ्यौ? अब
हजुर सर, बुझेँ।
हो, म यहाँ डेफिनेसन लेखिदिन्छु यसको, अनि डेफिनेसन लेखेपछि तिमीहरू बुझिहाल्छौ। ल, वाटर इक्विभ्यालेन्टको म डेफिनेसन लेखिदिइरहेको छु। Means mass of water, mass of water which gain same amount of heat, same amount of heat as gained by an, means अब्जेक्टले जति हिट गरेको छ, गेन गरेको छ, त्यति नै एमाउन्ट अफ हिट वाटरले पनि, कति मास अफ वाटरले पनि गेन गर्नु पर्यो। टु के हुन्छ या टु होइन फोर, टु होइन फोर हुन्छ, for the same change in temperature, means same change in temperature ल्याउनु पऱ्यो। मलाई 5को 5 ल्याउनु पर्छ भने मलाई जति मास अफ वाटर चाहिन्छ, the mass of water which mass of water चाहिन्छ, त्यसलाई हामी के भन्छौँ, water equivalent is called Is called water equivalent भनेको हामी डब्लुलाई डिनोट गर्छौँ, बुझ्यौ?
हजुर सर, बुझेँ।
This is my water equivalent. हामीसँग के छ? Q equal to MS dt भयो।
हजुर सर।
हो। अनि यो मेरो क्यू मेरो एउटा सब्सटेन्सको, यो सब्सटेन्सको हो। अब मैले वाटरको ल्याएँ भने मलाई क्यू त सेम राख्नु पऱ्यो। क्यू मास र स्पेसिफिक हिट क्यापेसिटी त मेरो चेन्ज हुन्छ, त्यो पनि मेरो वाटरको हुन्छ। यसलाई मैले डब्लुले मेजर, मास र मास इन्टु एस मैले डब्लुले मेजर गरिदिएँ, मलाई डेल टी मलाई सेम, मलाई टी पनि सेम राख्नु छ कि छैन? दिस यो सेम भयो, सेम भयो। यसमा के W equals to MS, M भनेको मास अफ वाटर, एस भनेको specific heat capacity of water. मलाई क्यू र टी सेम हुँदाखेरि मलाई कति वाटर चाहिन्छ, डब्लु चाहियो भने म त डब्लु राख्छु, W equals to Q by del T म गर्न सक्छु, हो?
हजुर।
हो, W equal to Q by del T गर्न सकिन्छ। अब मलाई सपोज मैले अघि के भने why joule भनेको थिएँ, अनि 5 डिग्री गरेको छैन, why by 5 हुन्छ, मिन्स mass of water into specific heat capacity of water equals to Y by 5 भयो मेरो। अनि स्पेसिफिक हिट क्यापेसिटी भनेको 4200 भयो, यो इन्टु चाहिँ डिभाइडमा जान्छ। मिन्स मैले कति मास अफ वाटर चाहियो, मास अफ वाटर कति चाहियो, Y by 5 in times 4200। यति मलाई सोल्भ गऱ्यो भने मलाई जति जति मास आउँछ त्यति मास अफ वाटरले मलाई त्यसले पोज गर्छ भनेर बुझ्यो?
हजुर सर, बुझेँ।
ल ल, यो भयो। यो चाहिँ हेर, अब अर्को जाऊँ हामी। यो चाहिँ तिम्रो वाटर इक्विभ्यालेन्टहरू नि, वाटर इक्विभ्यालेन्टहरू हामीलाई के हुन्छ क्लासमा बादमा क्लासमा हेर, यो इक्विभ्यालेन्टहरू, थर्मल हिट क्यापेसिटी, यसको इम्पोर्टेन्सहरू तिमी 11 12मा 11मा गएर मजाले पढ्छौ, बुझ्यौ? अब हाम्रो के हुन्छ हाम्रो चेन्ज अफ स्टेट, बुझ्यौ? ल, एउटा यो चेन्ज अफ स्टेट भन्ने कुरा छ हामीलाई। चेन्ज अफ स्टेट भनेको के हो? सोलिडलाई मैले लिक्विडमा गरेँ, लिक्विडलाई मैले ग्यासमा गरेँ। चेन्ज अफ स्टेट भनेको यही हो कि होइन? सिम्पली। हेलो,
सर, यही हो।
हो। ल, अब यो भयो भने हेरे अलिकति हाम्रो टाइम एक्सटेन्ड भएको छ। अघि हामी किनकि इनिसियलमा हाम्रो लाइन कटेको कारणले अलिकति टाइम त्यो भएको थियो, त्यही भएर हामी 5 मिनट 10 मिनट एक्स्ट्रा लिन्छौँ ताकि यो च्याप्टर सकिहाल्छ हाम्रो। यो चाहिँ लास्ट टपिक हो यो च्याप्टरको, ल त्यही भएर यो च्याप्टर सकिहाल्छ हामीले। ल, चेन्ज अफ स्टेटमा हाम्रो सोलिड लिक्विड ग्यास। अब चेन्ज अफ स्टेटमा के हुन्छ नि, यदि मैले हेर सोलिडलाई लिक्विडमा चेन्ज गर्दाखेरि मलाई केही न केही मलाई यसलाई के हुन्छ, यसले हिट लिनु पर्यो। Solid should gain heat something so that it changes into liquid. अब लिक्विडदेखि ग्यासमा चेन्ज गर्नको लागि मलाई यसले अझै हिट गेन गर्नु पर्यो। सिम्पली वाटरको लिउँ हामीले, वाटरको इक्जाम्पल लिउँ। अहिले हामी वाटरको इक्जाम्पल लिउँ, बुझ्यो नि। वाटरको सोलिड भनेको मेरो के हो? आइस हो। यसलाई मैले लिक्विडमा चेन्ज गरेँ, वाटरमा चेन्ज गरेँ भने आइसलाई मैले के न के वाटर हिट त दिनु परेको हो किन? We should give some heat to the ice ताकि यो वाटरमा चेन्ज होस्। अनि वाटरलाई मैले ग्यासमा चेन्ज गर्दा स्टिम भयो, यसलाई त वाटरमा त अझै हिट चाहियो ताकि यो स्टिममा चेन्ज होस् भनेर हो। यो जुन प्रोसेस छ नि, यो हुन्छ नि चेन्ज अफ स्टेट भनेको यो आइसदेखि वाटर बन्ने, वाटरदेखि स्टिम बन्ने, यो प्रोसेसलाई नै हामी के भन्छौँ हामीले चेन्ज अफ स्टेट। अब चेन्ज अफ स्टेटमा हामीलाई दुईवटा कुरा हुन्छ, एउटा के छ ल्याटेन्ट हिट अफ फ्युजन, बुझ्यो? एउटा latent heat of fusion. Latent heat of fusion भनेको के हो नि? ल्याटेन्ट हिट अफ फ्युजन भनेको नि हाम्रो के हुन्छ नि, means it is the amount of heat required to change हामी चाहिँ एमाउन्ट अफ हिट हामी अफ वाटर गऱ्यौँ, वाटर किनभने हामी यहाँ वाटरको मात्रै कुरा गर्छौँ। ल, amount of heat required to change 0 degree सेल्सियसको ice to 0 degree Celsius water, बुझ्यौ? जति एमाउन्ट अफ हिट चाहियो आइसदेखि वाटरमा चेन्ज गर्नु छ, जति बेला दुवै मेरो 0 डिग्री सेल्सियसमै होस्, त्यसलाई हामी के भन्छौँ, त्यति एमाउन्ट अफ हिटलाई के भन्छौँ हामी ल्याटेन्ट ल्याटेन्ट हिट अफ फ्युजन त्यसलाई भन्छ। अनि यो हाम्रो के हुन्छ, इट्स भ्यालु is हाम्रो के हुन्छ 80, युनिटमा ध्यान राख्नु है, क्यालोरी पर ग्राम हाम्रो हुन्छ, या यदि हामीले जुलमा गयो भने 3.36 joule per, sorry 3.36 हुँदैन, 3.36 इन्टु 10को पावर 5 जुल पर केजी। हामीलाई यति हिट चाहिन्छ के हो, 0 डिग्री आइसलाई 0 डिग्री वाटरमा चेन्ज गर्नका लागि। यसलाई मैले सिधै गरिदिउँ 336, किनभने यो मेरो भयो भने मैले ग्रामलाई केजीलाई ग्राममा गरिदिएँ भने 10को पावर -3 हुन्छ, मिन्स 10को पावर 2 बच्यो, 2 भनेको त मिन्स 336 जुल पर ग्राम हुन्छ हाम्रो, बुझ्यो? यसलाई हामी के भन्छ, ल्याटेन्ट हिट भन्छ। ल्याटेन्ट हिट अफ फ्युजन भनेको कति एमाउन्ट अफ हिट चाहियो 0 डिग्री आइसलाई 0 डिग्री वाटरमा चेन्ज गर्नको लागि, that is latent heat of fusion. अब सेम भयो मेरो, अर्को हुन्छ latent heat of vaporization, latent heat of vaporization फेरि अफ वाटर नै है, वाटरको कुरा गर्छौँ हामीले। यो भनेको यो पनि के हो, amount of heat, it is also what, amount of heat required to change हाम्रो के हो, 0 100 डिग्री सेल्सियस वाटरलाई टु 100 डिग्री सेल्सियस स्टिम। यसलाई 0 डिग्री सेल्सियस यसलाई चेन्ज गर्नका लागि जति एमाउन्ट अफ हिट चाहियो त्यसलाई हामी भन्छ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन। यसको पनि हामीसँग भ्यालु छ, यसको भ्यालु भनेको हाम्रो 536 हाम्रो के हुन्छ क्याल पर ग्राम, या हाम्रो के हुन्छ 2.26 इन्टु 10को पावर 6 हाम्रो जुल पर केजी, बुझ्यो? यो दुइटा भ्यालु लर्न गर्नु, यो भ्यालु लर्न गर्नुपर्छ, बुझ्यो? ल हो, यो दुइटा भ्यालु, यो भ्यालुहरू लर्न गर्नुपर्छ हाम्रो कति ल्याटेन्ट हिट भन्ने कति हुन्छ भनेर, बुझ्यो?
हुन्छ।
हो, अब यसकै रिलेटेड हामीसँग के हुन्छ, हामीसँग न्युमेरिकल सोधिरहेको हुन्छ। अस्ति पनि सायद न्युमेरिकल सोधेको थियो, त्यो मैले एक्सप्लेन गरेको थिएँ, यही हो। यहाँ के हुन्छ नि, ल जस्ट मैले एउटा भने हामीसँग के छ, ल हामीसँग एउटा क्वेसन के आउँछ, ल एउटा क्वेसन मध्ये क्वेसनै भनिदिउँ। क्वेसन भनेको means the amount of heat required to rise the temperature of मेरो मास इक्वल टु 20 ग्राम दिएको छ, बुझ्यौ? 20 ग्राम अफ वाटरलाई, मास भनेको वाटरको मास 20 ग्राम दिएको छ, मलाई टेम्परेचर राइज गर्नु छ मलाई, सरी थिटा 1 इक्वल्स टु मेरो कति छ 20 डिग्री सेल्सियसदेखि थिटा 2 मलाई 30 डिग्री सेल्सियससम्म पुऱ्याउनु छ मलाई, हो भने मलाई क्यू कति, क्यू इक्वल टु what भनेर भनेछ, हो। अब म के गर्छु, मसँग स्पेसिफिक ग्राभिटी मेरो कति छ 4200, के छ मेरो स्पेसिफिक ग्राभिटी मेरो कति छ भन त,
4200 joule per kg degree Celsius.
हो यति भयो। अब मलाई के हुन्छ, यति मलाई चेन्ज लाउनु पऱ्यो, it means मलाई क्वान्टिटी अफ हिट फाइन्ड हुन्छ, क्यू इक्वल टु मलाई के हुन्छ एमएसडिटी भनिन्छ मलाई। मास मेरो 20 ग्राम भनेको मेरो कति हुन्छ केजीमा, 20 बाई 1000 गरौँ इन्टु एस भनेको मेरो 4200, हेर यहाँ हामी सबै केजीमा लिइरहेको छौँ, त्यही भएर केजीमा गर्नु पऱ्यो। इन्टु मेरो चेन्ज मेरो कति छ, ल 30 माइनस 20 गरौँ भनेको 10। अब यसलाई क्यालकुलेट गर्ने जति बेला आउँछ त्यो हाम्रो चेन्ज इन टेम्परेचर भयो। अब यो त एउटा सिम्पल भयो। अब मलाई एउटा के यस्तै किसिमको न्युमेरिकल सोध्छ यसमा। अर्को एउटा क्वेसन के भनौँ हामीले, कुनै पनि भनौँ मलाई 20 डिग्री सेल्सियसको पानी छ, 20 डिग्री सेल्सियसको पानीलाई मैले के गरेँ, वाटरलाई -10 डिग्री सेल्सियसको आइससँग मिसाएँ। के गरेँ मैले, -10 डिग्री सेल्सियसको आइससँग मिसाएँ मैले, भने मेरो रिजल्टिङ मेरो के आउँछ, रिजल्टिङ मेरो कति टेम्परेचरको मलाई रिजल्ट आउँछ भनेर बुझ्नु हो। एउटा क्वेसन यस्तो छ। यसको लागि के हुन्छ, मलाई पहिला मलाई के हुन्छ -10 डिग्री सेल्सियसको आइस मेरो पहिला के हुन्छ टेम्परेचर गेन गरेर यो 0 डिग्री सेल्सियसको आइस बन्छ, हो। त्यसपछि मेरो 0 डिग्री सेल्सियसको आइस भनेको मेरो 0 डिग्री सेल्सियसको वाटर बन्छ, हो। त्यसपछि 0 डिग्री सेल्सियसको वाटर मेरो के जान्छ, सर्टेन, अब मेरो सर्टेन सब एक्स डिग्री सेल्सियसको वाटरमा जान्छ, हो। आइस मेरो यसरी कन्भर्सन हुन्छ। मेरो यो चाहिँ 20 डिग्री सेल्सियसको पानी वाटर मेरो यसलाई इनर्जी लस गरेर मलाई के हुन्छ, 0 डिग्री सेल्सियसको वाटर बन्छ, हो किन? 0 डिग्री सेल्सियसको वाटर बनेपछि मेरो पहिला त्यसपछि 0 डिग्री सेल्सियसको आइस बन्छ, त्यसपछि मेरो आइसमा जान्छ, हो किन? यिनीहरूको प्रोसेस यही हो किन भन त?
हजुर सर, यही हो।
हो। अब त्यसो भयो भने हामीलाई के छ, प्रिन्सिपल के थियो हाम्रो? हाम्रो प्रिन्सिपल के थियो? Heat loss equal to heat gain हुन्छ हाम्रो, हो किन? हाम्रो heat loss equal to heat gain हुन्छ हाम्रो। मिन्स हाम्रो यो 20 डिग्री सेल्सियसले कति हाम्रो हिट लस गर्छ? अब मिन्स हाम्रो हिट लस त कसले गर्छ? 20ले गर्छ, अनि हिट गेन 10ले गर्छ कि गर्दैन हाम्रो? अब heat loss equal to MSDT भनौँ। मिन्स मेरो अब मैले 2 केजी 2 केजी भन्दै मैले मिन्स 2 इन्टु 4200 इन्टु मेरो टेम्परेचर मेरो के छ, यो हिट लस मेरो कति बेलासम्म गर्छ? मेरो 0 डिग्री सेल्सियसमा आइपुग्दा हुन्छ नि, 20देखि पहिला जिरोमा आउनु पऱ्यो कि परेन? हो। It means मेरो 20 डिग्री सेल्सियस टेम्परेचर मेरो त 20देखि जिरोमा आउनुको मतलब के हो? टेम्परेचर डिफ्रेन्स जिरो नै भयो नि त। त्यसको भ्यालु निकाल्ने, बुझ्यो कति आउँछ त्यो? अब हिट गेन मेरो कति हुन्छ भनेर बुझ्ने। हिट गेन मेरो कति हुन्छ? अब मैले के भन्छ नि मेरो अब हिट गेन भनेको हिट कति चाहियो वाटर यो आइसलाई पानी बनाले। मेरो -10 डिग्री सेल्सियसको आइस छ, यसलाई मलाई एमएसडिटी चाहियो। अब मास भनेको मेरो 2 केजी, 2 केजी नै भनौँ, 2 KG into specific heat capacity भनेको आइसको हाम्रो कति हुन्छ? आइसको हाम्रो 42 नै गर्नुपर्छ हामीलाई, होइन? आइसको हाम्रो केही सर्टेन दिएको हुन्छ, बुझ्यौ? कति हुन्छ मैले अहिले एक्ज्याक्टली याद आएन। आइसको हाम्रो दिएको हुन्छ, बुझ्यौ? हाम्रो यहाँ दिएको हुन्छ र हामीले डिटी भनेको हाम्रो -10देखि पहिला जिरो आउनु पऱ्यो, मिन्स मेरो 10 डिग्री सेल्सियस आयो, यहाँदेखि निकाल्ने, बुझ्यौ? अब यसपछि मेरो आइस के हुन्छ? त्यसपछि मेरो ल्याटेन्ट हिट आउँछ। भनेको ल्याटेन्ट भनेको मेरो एमएस मात्रै हुन्छ, सरी एमएल हुन्छ, एमएल भनेको मास मेरो कि मेरो कति डिग्री सेल्सियस छ मेरो, सपोज 2 केजी अफ मास थियो भनेको 2 KG into L latent heat of ice मेरो कति छ? भर्खर भनेको थिएँ मैले 80 भयो मेरो क्यालोरीमा गयो भने, तर हामीले यहाँ चाहिँ जुलमा क्यालकुलेट गरेको छौँ, जुलमा मेरो 336 छ, फेरि ग्राममा छ, सरी केजीमा गऱ्यौँ हामीले, र ग्राममा छ भने ग्राममा नगरौँ, 3.36 इन्टु 10को पावर 5 हुन्छ, हो। यसलाई गरौँ, जति भ्यालु आउँछ त्यो। अब हेर्नु, अब हाम्रो टोटल हिट लस हाम्रो यति हो, मिन्स हाम्रो हिट लस कतिदेखि कति हुन्छ हाम्रो कि जिरोदेखि हाम्रो टोटल हिट लस यति हुन्छ हाम्रो, अनि टोटल हिट गेन मेरो यो प्लस यो हुन्छ। अब दुवैले इक्वेट गर्ने, यो एक्स भयो, यो ए भयो, यो बी भयो भने suppose means X equal to A plus B भनेर भन्ने, बुझ्यौ? हाम्रो यो इक्वल आउनुपर्छ जहिले पनि। This is our principle. अब हामीले एक्ससम्म जान्छ भनेर भन्यो भने हामी यहाँ चाहिँ हिट लस हाम्रो अझै यहाँ एउटा चाहिँ एड गर्नुपर्छ, let water is at final is at X भनेर भन्ने। त्यसपछि हामी के भन्छ एमएसडिटी गर्दाखेरि मास मेरो 2 केजी भयो, स्पेसिफिक 2 42 भयो, अनि मेरो के भन्छ टेम्परेचर गर्दाखेरि मैले जिरो माइनस एक्स हुन्छ मेरो, किनभने मैले जिरोदेखि एक्ससम्म जान्छु मेरो, हो। अब यसलाई ए प्लस बी प्लस अनि यो जुन भ्यालु आउँछ नि जुन सी प्लस एक्स आउला यसलाई यहाँ, त्यसलाई गरेर इक्वेट गरेर मैले अनि के भन्छ एक्सको यो सरी यसलाई वाइ भनौँ, यो एक्सको भ्यालु निकाल्नु पऱ्यो मैले, बुझ्यो? लास्टमा गएर अब म तिमीलाई चाहिँ क्वेसन पठाइदिन्छु, क्वेसन सोल्भ गर्नु, यसरी न्युमेरिकल सोल्भ हुन्छ, बुझ्यो? म क्वेसन पठाइदिन्छु, क्वेसन गर्नु, केही चाहिँ प्रब्लम आयो भने भोलि हामी डिस्कस गरौँला, हुन्छ?
हुन्छ।